गाई वर्गको विषयमा के बताएको छ भने सामान्यतः 2026मा चाहिँ सबै गाई वर्गहरूको लागि राम्रै छ, त्यति ठुलो चुनौतीहरू देखाएको छैन। तर पनि अग्नि गाई वर्गको चाहिँ स्वास्थ्यमा अलिकति समस्या आउने सम्भावना देखाएको छ भने चाहिँ फलाम गाई वर्गको चाहिँ अलिकति खर्च बेसी हुने, गाटाहरू लाग्ने अलिकति सम्भावना देखाएको छ। त्यस कारणले 2026मा चाहिँ सबै गाई वर्गहरूको राम्रै छ, तर पनि अग्नि गाई वर्ग र फलाम गाई वर्गले चाहिँ अलिकति सावधानी र सचेतना अपनाउनु पर्ने देखाएको छ। अब तेस्रो नम्बरमा बाघ वर्गको विषयमा कस्तो देखाएको छ भने सबै बाघ वर्गहरूलाई चाहिँ यो थुन्सुम चुपा भन्ने, यो थुन्सुम भन्ने एउटा ग्रह दशा लागेको छ, त्यसलाई त्रिकोणी ग्रह दशा भनिन्छ। र यो त्रिकोणी ग्रह दशा पनि यति ठुलो त होइन, सामान्य हो, तर पनि तपाईँहरूलाई त्यसको लागि चाहिँ अब डालाको पूजाहरू गर्नु, ग्याप्सीको पूजाहरू गर्नु भनेर त्यो कुराहरू पनि बताएको रहेछ। विशेष गरी बाघ वर्ग मध्येबाट चाहिँ यो अग्नि बाघ वर्गको चाहिँ अलिकति स्वास्थ्यमा समस्या हुने, अनि त्यस्तै गरी फलाम बाघ वर्गको चाहिँ अलिकति घाटा लाग्ने, खर्चहरू, अनावश्यक खर्चहरू हुने देखाएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो बाघ वर्गभित्रबाट चाहिँ अग्नि बाघ वर्गले चाहिँ आफ्नो स्वास्थ्यको लागि अलि ध्यान दिनुपर्ने रहेछ। अघि माथि बताएअनुसार अब दीर्घायुको मन्त्रहरू जप गर्ने, त्यस्तै गरी हामी के भन्छ यो मेडिसिन बुद्धको मन्त्रहरू जप गर्ने अनि लुङ्दाहरू लगाउने, त्यस्तो गर्नुभयो भने चाहिँ राम्रो हुने रहेछ।